करिब 5 महिनादेखि जीर्ण अवस्थामा रहेको नख्खु डोल पुल मर्मत नहुँदा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। ललितपुर महानगरपालिका 14 को नख्खु डोल र वडा नम्बर 15 को सैबु जोड्ने नख्खु खोला पुल गत असोज 12 गते आएको बाढीले क्षतिग्रस्त बनेको थियो। बाढीले प्वाल परेको पुल फलामको सहायताले दुई पाङ्ग्रे सवारी गुड्न सक्ने गरी अस्थायी रूपमा एकतर्फी सञ्चालनमा ल्याएको छ। स्थानीयहरूका अनुसार बाढीबाट क्षति पुगेको नख्खु डोल पुल जीर्ण अवस्थामा रहेको करिब 5 महिना बितिसक्दा पनि सरकारी निकायहरूबाट कुनै ध्यान नदिएको कारण समस्या झेल्नु परेको स्थानीयहरूको गुनासो छ। नख्खुडोल पुल भत्केपछि करिब 1.5 किलोमिटर पश्चिमतर्फको नख्खु पुल हुँदै यात्रा गर्नुपर्ने बाध्यता थपिएको उनीहरू बताउँछन्। त्यसैगरी नदी किनारका घर पनि जोखिममा रहेको र सम्बन्धित निकायले समयमै पुल नदी किनारको कटानमा पर्खाल लगाउने काम समेत नगरेको उनीहरूको भनाइ छ।
बाइक हिँड्दा पनि जोखिम नै छ। अब हामी मान्छे हिँड्दाखेरि नि एउटा त्यो ढलको भरमा मात्रै छ नि त, जतिखेर नि जे नि हुनसक्छ नि त। त्यही भएर अब धेरै जोखिम छ।
सरकारवाला निकायलाई के भन्न चाहनुहुन्छ छिटो गर्न?
छिटोभन्दा छिटो यसको होइन व्यवस्था होस् होइन। यहाँका अब छ नि त वडाहरूदेखि लिएर नगरपालिका दुनियाँ हुनुहुन्छ होइन, चाह्यो भने कति पनि बेर लाग्दैन नि त। त्यो पटक पटक वाइलिङ गरेर देखिरहन्छु क्या यो टिनहरूलाई। र त्यो त कहिलेसम्म हुन्छ? यसरी बाइकहरू त नन स्टप हिँडिरहेछ, अनि हामी मान्छे पनि त हिँड्दाखेरि एक दिन त्यो झर्न सक्छ नि त। धेरै गाह्रो छ।
यहाँ चाहिँ आवत जावत गर्नलाई एकदमै कठिन छ। अब यहाँ बाइकहरू मात्रै, बाइकमा पनि डबल हिँड्नलाई नै अलि अप्ठ्यारो छ। गाडीहरू यहाँबाट वरपार गर्नलाई सजिलो छैन, अप्ठ्यारो छ। त्यस कारणले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो भइरहेछ।
साँघुरो पुलमा अहिले प्रायजसो दुई पाङ्ग्रे सवारी साधनको जाम हुने गरेको छ। नख्खु डोलका स्थानीयहरूका अनुसार कार्यालय समयमा पुलमा अत्यधिक जाम हुँदा समस्या भइरहेको छ, जसले गर्दा आवत जावत गर्न निकै असहज हुने गरेको छ। पुल मर्मतका लागि ललितपुर महानगरपालिकाले रु 67 लाख विनियोजन गरेको जनाएको छ। ललितपुर महानगरपालिका 25 का वडाध्यक्ष दौलत कुमार खत्रीका अनुसार महानगरको भर पर्दा पुल जीर्ण अवस्थामा पुगेको उनले बताए।
यो चाहिँ हाम्रो महानगरपालिकाले वडालाई तपाईँहरूले गर्नुहोस् भनेर बेलैमा भनिदिएको भए हामी वडाले गर्ने थियौँ। यो महानगरपालिका हामी गर्छौँ भने पछि हामीले महानगरपालिकाको चाहिँ भर परेको हो। र अब महानगरपालिकालाई पनि अब धेरै ठाउँमा यस्ता विपदको घटना घटेको हुनाले सबैतिरको त्यसको चाहिँ नि घटनाको चाहिँ घटनाक्रम जम्मै बुझ्न पुरा लिनलाई समय लाग्यो हुनाले अलिक ढिला भएछ। अहिले तपाईँको टेन्डर भइसकेको छ। टेन्डर भएको लास्ट लास्ट भयो। अघि मैले अघि भर्खरै मात्रै फोन गरेँ। फोन गर्दाखेरि हामीले मूल्याङ्कन गर्दैछौँ भने, अब मूल्याङ्कनमा चाहिँ त्यो के हो भने टेन्डर भइसकेपछि नै अब अर्को मूल्याङ्कन के हो मूल्याङ्कन गर्दैछौँ, केही समयमा अब केही दिनमा काम सुरु हुन्छ भनेर भन्नुभयो हाम्रो इन्जिनियर साहबले।
वडाध्यक्ष खत्रीका अनुसार ठेक्का प्रक्रियामा केही ढिलाइ भएकाले पुल मर्मतमा विलम्ब भएको बताएका छन्। उनका अनुसार अहिले अस्थायी रूपमा मोटरसाइकल आवत जावत गर्न पुलमा फलामको रड हालेको छ, जसले गर्दा आवत जावत गर्न केही सहज भएको वडाध्यक्ष खत्रीले बताएका छन्। बाँकी काम केही दिनमै समाधान भएर जाने उनी बताउँछन्। क्षतिग्रस्त पुलको मर्मत तथा पुनर्निर्माणमा सरकारी निकायले चासो नदिँदा यस क्षेत्रका बासिन्दाले हैरानी मात्र खेप्नु परेको छैन, जसले गर्दा जोखिमपूर्ण यात्रा गर्न समेत बाध्य परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।